नेपाल लगायतका अन्य देशहरूमा लगाइएको इमिग्रेन्ट भिजा पजको अवस्था के छ, धेरैजनाले चिन्ता र चासो व्यक्त गरिरहनु भएको छ। यहाँहरू सम्पूर्णको जिज्ञासालाई एकमुष्ट रूपमा हामी समाधान गर्न गइरहेका छौँ।
आफ्नो फोनमा ट्याप ट्याप सेन्ड डाउनलोड गरी हाम्रो प्रोमो कोड SDP प्रयोग गरी पहिलो ट्रान्जेक्सन गर्नुहोस् र पाउनुहोस् $20 बोनस।
अहिलेसम्मको आजको यो लेटेस्ट अपडेट, आजको मितिसम्म चाहिँ अहिले कुनै पनि चेन्ज भएको छैन। अर्थात् विगतमा जुन निर्णय रहेको थियो कि इमिग्रेन्ट भिजाहरू पज गर्ने विभिन्न देशहरूको, जसमध्ये नेपालको पनि परेको थियो, यस अर्थमा अन्य इमिग्रेसनसँग सम्बन्धित सम्पूर्ण कामहरू भइरहेको छ, इन्टरभ्यूहरू पनि भइरहेको छ, मेडिकल लगायतका जे जे प्रक्रियाहरूमा पर्ने कामहरू सबै भइ नै रहेको छ। तर भिजामा स्ट्याम्पिङ गर्ने जुन काम हुन्छ, फाइनल काम, त्यही काम रोकिएको छ, किनभने इमिग्रेन्ट भिजा पज गरिएको छ र दुःखको कुरा नेपाल पनि त्यसमा परेको छ। हामीलाई थाहा छ तपाईँहरूमध्ये धेरैजना व्यग्रताका साथ त्यो दिनको प्रतीक्षामा हुनुहुन्छ, किनभने परिवार छुट्टिएर बस्नु पर्दाको पीडा त्यो हामी महसुस गर्न सक्छौँ। तथापि अमेरिकाको यो कानुन कतिखेर परिवर्तन हुने हो र यो इमिग्रेन्ट भिजा पज जुन पब्लिक चार्जको कारणले गरिएको भनिएको छ, यस सम्बन्धी अनुसन्धान सकेर कहिलेदेखि यो रिज्युम हुने हो, यो यसै भन्न सक्ने अवस्था छैन। तर पनि यो सदाका लागि बन्द भएको होइन, यो टेम्पोररी हो। सो प्लिज प्यासेन्स राख्नुहोला, चाँडोभन्दा चाँडो यो पक्कै पनि खुल्ने नै छ र हामी तपाईँहरूलाई the SDB times मार्फत जानकारी गराउने नै छौँ। हामीलाई फलो गर्नुभएको छैन भने चाहिँ फलो गर्नुहोला है त। Thank you.